हेलो स्टुडेन्ट्स, आज हामी साइन्समा नयाँ एउटा टपिक सुरु गर्न गइरहेको छौँ। त्यो टपिक हो hydrocarbon. So without wasting any sort of time, let us begin this topic है त। अब हाइड्रोकार्बन भन्ने बित्तिकै हामीले के बुझ्न सकिन्छ, यसको नाममै एन्सर छ क्या। हाइड्रोकार्बन दुईटा शब्द मिलेर बनेको छ। एउटा भनेको हाम्रो हाइड्रोजन भयो र अर्को भनेको हाम्रो कार्बन क्या। सो हाइड्रो भने हाइड्रोजन, कार्बन भने कार्बन भइहाल्यो होइन त। सो कुनै पनि कम्पाउन्डहरू अथवा कुनै पनि अर्ग्यानिक कम्पाउन्डहरू यदि हाइड्रोजन र कार्बन मिलेर बनेको छ क्या, हाइड्रोजन र कार्बनबाट मिलेर बनेको अर्ग्यानिक कम्पाउन्डलाई नै हामी चाहिँ हाइड्रोकार्बन भन्दो रहेछौँ। सो हाइड्रोकार्बन भन्ने बित्तिकै organic compound mainly composed of hydrogen and carbon भइहाल्यो है। अब let us study the types of hydrocarbon. हाइड्रोकार्बनलाई हामी दुईटा भागमा डिभाइड गरेको हुन्छ। एउटालाई भन्छ हामी स्याचुरेटेड हाइड्रोकार्बन र अर्कोलाई हामी भन्छ अब अनस्याचुरेटेड हाइड्रोकार्बन है। अब स्याचुरेटेड र अनस्याचुरेटेड हाइड्रोकार्बन बुझ्नुभन्दा अगाडि हामीले चाहिँ यो बोन्ड भन्ने कुरा बुझ्नुपर्छ क्या। अब हाइड्रोकार्बन जुन छ, हाइड्रोकार्बनले हामीसँग चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउँछ। अब यो कोभ्यालेन्ट बोन्ड भनेको के हो भन्दाखेरि चाहिँ यो कोभ्यालेन्ट बोन्ड भनेको त्यस्तो बोन्ड हो जहाँनिर चाहिँ there is a sharing of electrons. So यहाँनिर चाहिँ इलेक्ट्रोन्सहरूको सेयरिङ हुन्छ क्या। सो अब यो कोभ्यालेन्ट बोन्डको पनि टाइप्सहरू हुन्छ क्या। सपोज कुनै इलिमेन्टहरूको बिच त्यहाँनिर चाहिँ एउटा मात्र इलेक्ट्रोन सेयर भइरहेको हुन्छ क्या। एउटा एटमले एउटा गर्छ, अर्कोले एउटा गर्छ क्या। यसरी एउटा मात्र इलेक्ट्रोन सेयर भइरहेको छ भने त्यसलाई हामी सिङ्गल कोभ्यालेन्ट बोन्ड भन्छौँ। सिङ्गल कोभ्यालेन्ट बोन्ड यो प्रायः हाइड्रोजनले गर्छ। हाइड्रोजनसँग चाहिँ हाइड्रोजनले यसरी चाहिँ एउटा एउटा इलेक्ट्रोन्सहरू सेयर गरेर फर्मेसन भएको हुन्छ होइन। इन the same way हाम्रो यदि अक्सिजन जुन छ, यो अक्सिजन भन्ने एटमले दुईवटा इलेक्ट्रोन सेयर गर्छ कि हामीसँग दुईवटा अक्सिजन एटम छ भनेपछि दुइटै अक्सिजन एटमले चाहिँ दुईवटा दुईवटा यसरी इलेक्ट्रोन सेयर गर्छ क्या। यसरी दुईवटा दुईवटा इलेक्ट्रोन सेयर गरिसकेपछि यस्तोलाई हामी भन्छ डबल कोभ्यालेन्ट बोन्ड। यानि डबल भनेको दुईवटा, कोभ्यालेन्ट बोन्ड भन्ने बित्तिकै दुईवटा इलेक्ट्रोन सेयर भएको रहेछ। र अर्को हामीसँग हुन्छ ट्रिपल कोभ्यालेन्ट बोन्ड क्या। अब यो ट्रिपल कोभ्यालेन्ट बोन्डमा चाहिँ तिनवटा इलेक्ट्रोन्सहरू चाहिँ सेयरिङ हुँदो रहेछ है। एउटा एटमले तिनवटा गर्छ, अर्को एटमले पनि तिनवटा इलेक्ट्रोन्सहरू सेयर गर्दो रहेछ। यसरी हामीले तिन प्रकारको चाहिँ यो बोन्डिङहरू थाहा हुनुपर्छ क्या, single covalent bond, double covalent bond र ट्रिपल कोभ्यालेन्ट बोन्ड है त। अब यो कोभ्यालेन्ट बोन्डको कन्सेप्ट बुझिसकेपछि अब हामी let's get back to the saturated hydrocarbon के। अब यो हाम्रो स्याचुरेटेड हाइड्रोकार्बन भन्ने बित्तिकै त्यस्तो हाइड्रोकार्बनहरू हो जुन चाहिँ सिङ्गल कोभ्यालेन्ट बोन्डले बनेको छ क्या। सो यदि कुनै पनि हाइड्रोकार्बन चाहिँ सिङ्गल कोभ्यालेन्ट बोन्डले बनेको छ भने त्यस्तोलाई हामी चाहिँ स्याचुरेटेड हाइड्रोकार्बन भनेर भन्ने रहेछौँ। यो एक्जाम पोइन्ट अफ भ्यूलाई इम्पोर्टेन्ट छ, याद गर्नुपर्ने हुन्छ है त। अब अनस्याचुरेटेड हाइड्रोकार्बन भन्ने बित्तिकै यस्तो हाइड्रोकार्बनहरू हो जो चाहिँ double or triple covalent bond मिलेर बन्या हुन्छ क्या। यसमा चाहिँ कि त डबल बोन्ड हुन्छ कि त ट्रिपल कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ। सो यस्तोलाई चाहिँ हामी अनस्याचुरेटेड हाइड्रोकार्बन भनेर भन्ने रहेछौँ। अब हाम्रो जुन यो स्याचुरेटेड हाइड्रोकार्बन छ, हामी यसलाई चाहिँ अल्केन पनि भनेर चिन्ने गर्छौँ क्या। यसको अर्को नाम भनेको अल्केन हो भने अनस्याचुरेटेड हाइड्रोकार्बनलाई हामी दुईवटा वेमा चिन्न सक्छौँ। फर्स्ट भनेको हामी यसलाई अल्किन भनेर चिन्न सक्छौँ र यसपछि हामीले अर्को भनेको चाहिँ अल्काइन भनेर चिन्न सक्ने रहेछ है। यसरी अल्केन, अल्किन र अल्काइन गरेर चाहिँ चिन्न सक्ने रहेछ है। अब यो सब भन्ने के हो भनेर हामी एकदम कन्फ्युज हुनसक्छ। एकदमै सिम्पल टर्म छ क्या। जस्तो अघि मैले भने स्याचुरेटेड हाइड्रोकार्बनमा सिङ्गल बोन्ड हुन्छ र अनस्याचुरेटेड हाइड्रोकार्बनमा कि त हाम्रो डबल बोन्ड हुन्छ कि त हाम्रो ट्रिपल कोभ्यालेन्ट बोन्ड हुन्छ। अब यसै नम्बर अफ बोन्डको आधारमा चाहिँ हाम्रो यो अल्केन, अल्किन र अल्काइनलाई डिभाइड गरेको छ। अब अल्केन भन्ने बित्तिकै अभियसली यहाँनिर के हुँदो रहेछ, सिङ्गल कोभ्यालेन्ट बोन्ड। सो यदि कुनै पनि हाइड्रोकार्बनमा सिङ्गल कोभ्यालेन्ट बोन्ड छ भने हामी यस्तोलाई चाहिँ अल्केन भन्दो रहेछ। अब अल्किन भन्ने बित्तिकै त्यसमा चाहिँ हामीसँग डबल कोभ्यालेन्ट बोन्ड हुने रहेछ। एन्ड फाइनली अल्काइन भन्ने बित्तिकै ट्रिपल कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ। भनेपछि हामीले कतै सिङ्गल बोन्ड देख्ने बित्तिकै अल्केन, डबल बोन्ड देख्ने बित्तिकै अल्किन र ट्रिपल बोन्ड देख्ने बित्तिकै अल्काइन हुँदो रहेछ भन्ने कन्सेप्ट चाहिँ हामीले यहाँबाट बुझ्नु पर्यो। अब हामी यो हाइड्रोकार्बनको सबैभन्दा इम्पोर्टेन्ट कुरामा जान गइरहेको छौँ क्या। अब हाइड्रोकार्बनको हामीले टाइप्सहरू पढ्यौँ होइन, अब अल्केन अल्काइन पनि गऱ्यो। अब हाइड्रोकार्बन कस्तो हुन्छ, यसको स्ट्रक्चर के हो, यसको नाम कसरी दिने, यसको बारेमा फर्मुला, यसको चाहिँ स्ट्रक्चरल मोलिकुलर फर्मुला नेमहरू कसरी गर्ने भन्नेको बारेमा चाहिँ हामीले बुझ्न जरुरी छ है। अब यसको बारेमा हामी डिटेल्समा हेरौँ है त। हाम्रो जुन यो हाइड्रोकार्बन छ, हाइड्रोकार्बनलाई चाहिँ हामी बेसिकली नेमिङ गर्ने एउटा सिस्टम छ, त्यो सिस्टमलाई चाहिँ हामी पहिला IUPAC भन्दो रहेछ है। हामी यो IUPAC naming अनुसार चाहिँ हाइड्रोकार्बनलाई नामाकरण गर्दो रहेछ है त। अब यो IUPAC को फुल फर्म पनि एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ। यसको फुल फर्म भनेको International Union of Pure and Applied Chemistry हो। यसको यो फुल फर्म पनि चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। सो हामी हाइड्रोकार्बनको नेमिङ चाहिँ यो IUPAC नेमिङको आधारमा गरिँदो रहेछ। अब यो IUPAC naming भन्ने के हो र यसको नेमिङ कसरी गर्ने भन्ने बारेमा हेरौँ है त। अब यसको नेमिङ एकदमै सिम्पल छ है त। अब सबसे फर्स्टमा हामीले अघि नै पढ्यो अल्केन, अल्किन र अल्काइन भनेर हामीले त्यसैको बेसिसमा नेमिङ गर्नु पऱ्यो क्या। सबसे फर्स्टमा हामीले के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ नम्बर अफ कार्बन, कतिवटा कार्बन छ हामीले यो हेर्नु पऱ्यो क्या। अब यदि एउटा कार्बन छ भने हामी त्यसको अगाडिपट्टि चाहिँ हामी के हाल्दो रहेछ, मिथ हाल्दो रहेछ क्या। जस्तै हामीले चाहिँ नर्मली पहिला पहिला इङ्ग्लिसमा सफिक्स र प्रेफिक्स भनेर पढेको थियो नि होइन। प्रेफिक्स भनेको अगाडिपट्टि युज हुने वर्ड भइहाल्यो र सफिक्स भनेको चाहिँ पछाडिपट्टि युज हुने वर्ड भनेर हामीले जुन पढेको थियो, यहाँ पनि त्यस्तै नै हुन्छ क्या होइन। अब जस्तै यदि एउटा कार्बन छ भने त्यसको प्रेफिक्स यानि अगाडिपट्टि चाहिँ हामीले के राख्नु पर्दो रहेछ, मिथ राख्नु पर्दो रहेछ क्या। यदि दुईटा कार्बन छ भने हामीले के राख्नु पर्यो, अब इथ राख्नु पर्यो क्या। यदि तिनवटा कार्बन छ भने हामीले के राख्नु पर्दो रहेछ, प्रोप है। चारवटा कार्बन छ भने हामीले ब्युट, बट होइन ब्युट है। यदि पाँचवटा कार्बन छ भने हामीले राख्नुपर्छ पेन्ट। यदि छवटा कार्बन छ भने हामीले राख्नुपर्छ हेक्स। सातवटा कार्बन छ भने हेप्ट। आठवटा कार्बन छ भने हामीले राख्नुपर्छ अक्ट। नौवटा छ भने हामीले राख्नुपर्छ नन एउटा हटेन, र 10वटा छ भने हामीले राख्नुपर्छ डेक। यसरी क्या। सो हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ है। एउटा छ भने मिथ, दुईवटा छ भने इथ, तिनवटा प्रोप, चार ब्युट, पाँच पेन्ट, छ हेक्स, सात हेप्ट, आठ अक्ट, नौ नन, 10 डेक। यसरी चाहिँ प्रेफिक्समा चाहिँ अगाडिपट्टि चाहिँ हामीले यो नामहरू राख्नु पर्दो रहेछ। सो सबसे फर्स्टमा हामीले कार्बन हेर्नु पर्यो, कतिवटा कार्बन छ। सपोज एउटा इक्जाम्पलको लागि मसँग यहाँनिर चाहिँ तिनवटा कार्बन छ भन्ने बित्तिकै हामीले यसको नामको सुरुवातमा के लाग्दो रहेछ, प्रोप राख्दो रहेछ क्या। यदि मसँग यहाँनिर चाहिँ पाँचवटा कार्बन छ भने यसको सुरुवातमा मैले यहाँनिर के लाउनु पर्दो रहेछ, हामीले पेन्ट। यदि एउटा मात्र कार्बन छ भने हामीले लाउनु पर्दो रहेछ मिथ है। यसरी चाहिँ हामी IUPAC को नेमिङको गर्दो रहेछ है त। अब यसरी हामीले अगाडिपट्टि यो राखिसकेपछि अब पछाडिपट्टि के राख्ने त अब होइन। सो सफिक्समा के राख्ने त है। अब सफिक्समा के राख्ने हेर्नको लागि चाहिँ हामीले नम्बर अफ बोन्ड हेर्नु पऱ्यो क्या, कतिवटा बोन्ड बनेको छ। सो नम्बर अफ बोन्ड, अब नम्बर अफ बोन्ड अनुसार चाहिँ सपोज यदि सिङ्गल बोन्ड छ भने हामीले त्यसमा चाहिँ के राख्नुपर्छ, पछाडिपट्टि ANE राख्नुपर्छ क्या। जस्तै हामी अल्केन भन्यो नि त, अघि हामीले के भन्यो, अल्केन। अल्केन भनेको सिङ्गल बोन्ड, त्यही भएर यहाँ हेर्नुहोस् त ANE, त्यही भएर हामी पनि यहाँ के राख्दो रहेछ, ANE के। अब यदि त्यहाँनिर चाहिँ डबल बोन्ड छ, डबल बोन्ड छ भने हामीले त्यसलाई के नाम दिएको थियो अघि, अल्किन दिएको थियो क्या। त्यही भएर हामीले पछाडिपट्टि के राख्नु पर्यो, ENE राख्नु पर्यो क्या। र यदि हामीसँग अब त्यहाँनिर चाहिँ ट्रिपल बोन्ड छ भने हामीले त्यसलाई चाहिँ अल्काइन भनेको थियो नि त होइन। सो हामीले पछाडिपट्टि के राख्नु पर्यो, YNE ई राख्नु पऱ्यो क्या हैन। यसरी चाहिँ हामीले चाहिँ नेमिङ गर्दो रहेछ क्या आइयुपिएसी अनुसार है। सो हामीले यति कुरा बुझ्नु पऱ्यो कि अगाडिपट्टि के राख्ने र पछाडिपट्टि कुन बेला के राख्ने हैन। हामीले यति कुरा हेऱ्यो भने हाइड्रोकार्बनको हामीले नेमिङ चाहिँ सजिलैसँग गर्न सक्ने रहेछौँ। अब नेमिङ मात्रै हेरेर भएन, हामी सबसे फर्स्टमा अब यो यसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुराको बारेमा पनि हेरौँ अब है। यो बनाउन हामीले जान्नुपर्छ, यो एकदमै धेरै हामीलाई नेसेसरी हुन्छ एक्जामको लागि है त। सो यसको स्ट्रक्चर बनाउनुतिर हेरौँ है त। अब सबसे पहिला हामी के अल्केनहरू चाहिँ बनाएर हेरौँ न त। सो अल्केन भन्ने बित्तिकै सिङ्गल बोन्ड। अब यसको स्ट्रक्चर भनौँ है त। म तिन चारवटा के बनाइहाल्छु, यसको सुरुवातमा धेरै भनौँ है त। सो यदि एउटा मात्र कार्बन छ भने, एउटा मात्र कार्बन छ भने मैले अघि नै भनिहालेँ, अगाडिपट्टि राख्नु पर्यो हामीले मिथ र त्यसपछि हामीले राख्नु पर्यो एएनई। त्यसको नाम चाहिँ मिथेन हुँदो रहेछ क्या, किनकि सिङ्गल बोन्ड छ नि त होइन, एउटा कार्बन छ मिथ, सिङ्गल बोन्ड छ, त्यही भएर के हुन्छ एएनई। सो यसरी मिथेन नाम हुँदो रहेछ है। अब यसको स्ट्रक्चर कस्तो हुन्छ हेरौँ है त। हामीले सबसे फर्स्टमा एउटा कार्बन बनाउनु पऱ्यो क्या। अब यहाँनिर त सिङ्गल कोभ्यालेन्ट बोन्ड हुन्छ र हामीलाई थाहा छ कि कार्बनले सधैँ चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ क्या। सो कार्बनले सधैँ चारवटा इलेक्ट्रोन सेयर गर्छ, त्यही भएर हामीले के गर्नु पर्यो, चारवटा यसरी सिङ्गल कोभ्यालेन्ट बोन्ड बनाउनु पऱ्यो क्या यसरी। सो यो चाहिँ गनेर चारवटा ट्याक्कै पुग्नुपर्छ है। सो यो चारवटा पुगेपछि यो चारवटा यसले केसँग बनाउँछ, हाइड्रोजनसँग। त्यही भएर यसको नाम चाहिँ हाम्रो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ मिथेनको होइन। अब यसको चाहिँ हामी के हेर्छौँ भन्दा यसलाई जुन हामीले फिगर बनायो यो फिगरलाई हामी भन्दो रहेछ स्ट्रक्चरल फर्मुला। यसको स्ट्रक्चरल फर्मुला यस्तो हुँदो रहेछ है। अब यसपछि यसको मोलिकुलर फर्मुला के हो त भन्दाखेरि चाहिँ मोलिकुलर फर्मुला हामी के गर्छौँ, यहाँ पहिला सी लेख्यो, एउटा सी छ र कतिवटा हाइड्रोजन छ, चारवटा हाइड्रोजन छ नि त होइन। त्यही भएर हामी CH4 क्या, एउटा कार्बन चारवटा हाइड्रोजन CH4, यो चाहिँ हाम्रो भयो मोलिकुलर फर्मुला। सो हामीले यसरी चाहिँ हामीले हाइड्रोकार्बनको स्ट्रक्चरहरू चाहिँ ड्र गर्न सक्ने रहेछ है त। अब हामी केही अरू हाइड्रोकार्बनहरूको पनि प्र्याक्टिस गरौँ है त, के कस्तो हुँदो रहेछ हेरौँ है त। अहिले हामी अल्केन सिरिजलाई मात्र फोकस गरौँ। अब यदि दुईटा कार्बन छ भने हामी त्यसलाई के भन्छ, इथेन भन्छौँ। अब यसको स्ट्रक्चर कस्तो हुन्छ हेरौँ है त। सो दुईटा कार्बन छ भने चाहिँ हामीले के गर्नु पर्यो, एउटा कार्बन दुईटा कार्बन है, कार्बन कार्बनको बिचमा सिङ्गल कोभ्यालेन्ट बोन्ड, किनकि यो अल्केन सिरिज हो। भनेपछि अब हामीले बाँकीमा हाइड्रोजन हालिदिने, एउटा, अब यो कार्बनसँग एउटा इलेक्ट्रोन भयो, दुईटा तिनटा चारवटा, योसँग नि एउटा दुईटा तिनटा चारवटा भयो क्या। अब यो सबैमा हामीले यसरी चाहिँ एच भनेर हालिदिनु पर्यो। ल यसरी हाम्रो चाहिँ इथेन बन्दो रहेछ क्या। सो यो चाहिँ हाम्रो स्ट्रक्चरल फर्मुला भयो क्या। अब यसको एउटा मोलिकुलर फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ मोलिकुलर फर्मुला गर्ने, कार्बन कतिवटा छ, दुईटा, C2 भयो क्या। हाइड्रोजन कतिवटा छ, 1 2 3 4 5 6वटा छ, त्यही भएर यो भनेको CH C2H6, यो चाहिँ हाम्रो इथेनको मोलिकुलर फर्मुला रहेछ क्या। अब कहिलेकाहीँ हामीलाई अर्को यो पनि भन्न सक्छ क्या, यो कन्डेन्स्ड फर्मुला भनेर पनि भन्न सकिन्छ क्या। अब यो कन्डेन्स्ड फर्मुला भनेको कस्तो भन्दाखेरि चाहिँ कन्डेन्स्ड फर्मुलामा चाहिँ हामी कार्बन वाइज हेर्छ क्या, यसरी कार्बनलाई छुट्याउने हो क्या, एउटा कार्बन छ दुईवटा कार्बन छ नि त होइन, छुट्याउने। छुट्याएपछि हामीले के लेख्नु पर्यो, यो पहिलो सिङ्गल कार्बनलाई हेर्ने क्या, यहाँ एउटा कार्बन छ, यो कार्बनसँग कतिवटा हाइड्रोजन छ, एउटा दुईवटा तिनवटा, त्यो भएर हामी के लेख्छ CH3। बिचमा कुन बोन्ड छ, सिङ्गल बोन्ड छ, त्यही भएर हामी ड्यास गर्छ। अनि हामी फेरि अर्को कार्बनलाई हेर्छ र यो कार्बनसँग नि कतिवटा बोन्ड छ, एउटा, सरी कतिवटा हाइड्रोजन छ, एउटा दुईवटा तिनवटा, त्यही भएर हामी के लेख्छ अर्कोमा नि यहाँ CH3 क्या। सो कन्डेन्स्ड फर्मुलामा चाहिँ हामी कार्बनलाई यसरी सेपरेट सेपरेट वेमा गरेर हेर्छ क्या। सो दुईवटा कार्बन छ, दुईवटा कार्बनलाई हामीले चाहिँ छुट्याएर हेर्दो रहेछ क्या। सो यसलाई चाहिँ हामी कन्डेन्स्ड फर्मुला भनिन्छ है। सो हामीलाई यो तिनवटा कुरा जान्नुपर्छ क्या, यसको नाम अनि यसको स्ट्रक्चरल फर्मुला, यसको मोलिकुलर फर्मुला र हामीले चाहिँ कन्डेन्स्ड फर्मुला होइन। सो यो तिनवटा कुरा जान्नु पर्यो क्या। कुनै पनि हाइड्रोकार्बनको नाम छ भने हामीले यो तिनवटा कुरा चाहिँ बनाउन जान्नुपर्छ है। सो यसरी हामी अब दुई तिनवटा अझै प्र्याक्टिस गरौँ होइन। अब इथेन बनाइसकेपछि नेक्स्टमा हामी प्रोपेन बनाऊँ न। यो तिनवटा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो क्या। मिथेन, इथेन र प्रोपेन चाहिँ एक्जाममा एकदम नै धेरै सोध्छ र ब्युटेन पनि होइन। यो चारवटा भनौँ न होइन, मेन चाहिँ अगाडिको तिनवटा हो र कहिलेकाहीँ चाहिँ ब्युटेन चाहिँ एउटा आइसोमर भन्ने कुरामा गएर सोध्छ, हामी त्यो पछि हेर्छौँ है। अब यो प्रोपेन भन्ने कुरा भनौँ है त। अब प्रोपेन भन्ने बित्तिकै प्रोप भनेको तिनवटा कार्बन, सो हामी तिनवटा कार्बन बनाऊँ, एउटा दुईवटा तिनवटा। अब हामीले तिनवटा कार्बनमा हाइड्रोजन हाल्नु पऱ्यो क्या। सो यहाँ एउटा कार्बन छ, 1 2 3, यहाँ सुइक्का सुई यसरी सब ठाउँमा हाल्दै हुन्छ क्या। अल्केनमा चाहिँ केही फरक पर्दैन है, अल्केनमा सुइक्का सुई हाल्दै हुन्छ। यसरी सब ठाउँमा हामीले चार चारवटा बनाउनु पऱ्यो क्या। हो, यसरी चाहिँ हाम्रो यो प्रोपेन बन्दो रहेछ क्या। यो हाम्रो भयो अब स्ट्रक्चरल फर्मुला भयो क्या। अब यसको मोलिकुलर फर्मुला के हुन्छ हामी यहाँनिर हेरौँ। अब कार्बन कतिवटा छ? तिनवटा छ। हाइड्रोजन कतिवटा छ? 1 2 3 4 5 6 7 8वटा हाइड्रोजन छ। सो C3H8 यस्तो हुँदो रहेछ क्या। अब यसको कन्डेन्स फर्मुला कस्तो हुन्छ त? अब सो कन्डेन्स फर्मुलाको लागि चाहिँ अगेन हामीले सेपरेट गर्नु पऱ्यो होइन, एउटा कार्बन, दुईवटा कार्बन, तिनवटा कार्बनमा सेपरेट गरिदिने क्या होइन। सो फर्स्ट कार्बनमा कतिवटा हाइड्रोजन छ? तिनवटा, बिचमा सिङ्गल बोन्ड, सेकेन्ड कार्बनमा दुईवटा हाइड्रोजन, थर्ड कार्बनमा पनि तिनवटा हाइड्रोजन। यसरी हामी चाहिँ यसको स्ट्रक्चर बनाउँदो रहेछौँ है त। अब अझै एउटा हेरिदिउँ होइन। अब सिम्पल छ, लजिकहरू बुझिसक्नुभयो होला। अब हामी एउटा लास्ट एउटा ब्युटेन बनाएर हेरौँ है त। लजिक एउटै हो क्या। ब्युटेन भन्ने बित्तिकै चारवटा कार्बन, 1 2 3 4, यो सब ठाउँमा हामीले हाइड्रोजन हाल्नु पऱ्यो। अब आँखा चिम्लेर हाइड्रोजन हाल्दै हुन्छ यसरी। अब यसको मोलिकुलर फर्मुला लेखौँ। कार्बन छ चारवटा, C4, hydrogen कतिवटा हुन्छ यसमा चाहिँ 10वटा हुन्छ। सो C4H10 भइहाल्यो। अब कन्डेन्स फर्मुलाको लागि फेरि यसरी हामीले चारवटामा के गर्नु पऱ्यो? सेपरेट गर्नु पऱ्यो कार्बन वाइज के होइन। सो यो कति हुन्छ अब? CH3, CH2, CH2 र चाहिँ CH3 होइन। यसरी हामीले चाहिँ कन्डेन्स फर्मुला पनि लेख्न सक्ने रहेछौँ है त। सो यसरी चाहिँ हामीले चाहिँ अल्केनहरूको स्ट्रक्चर बनाउँछौँ। एकदमै सिम्पल छ, सुरु सुरुमा अलिकति प्र्याक्टिसहरू गर्नुपर्छ र एकचोटि कन्सेप्ट बुझिसकेपछि केही पनि गाह्रो कुरा छैन है त। अब हामीले यो अल्केन सिरिज हेरिसकेपछि अब हामी यो अल्किन सिरिजमा जाउँ न त। अब अल्किन, अब अल्किनमा चाहिँ के कस्तो हुन्छ त है त। अब अल्किन भन्ने बित्तिकै हामीले इएनईबाट सुरु, इएनई हेर्नु पऱ्यो क्या। सो इएनई भन्ने बित्तिकै यहाँ चाहिँ डबल बोन्ड हुन्छ क्या। सो एउटा डबल कोभ्यालेन्ट बोन्ड हुनै पऱ्यो क्या यसमा, डबल कोभ्यालेन्ट बोन्ड यो भएन भने काम छैन है त। सो हामीले डबल कोभ्यालेन्ट बोन्डलाई हेर्नु पऱ्यो क्या। अब सबसे फर्स्टमा यहाँबाट हेरेर मिथिन। अब इमेजिन गरौँ है त, हामीसँग एउटा कार्बन छ। अब एउटा कार्बनले यहाँनिर बोन्ड कोसँग बनाउँछ? हाइड्रोजनसँग। अब यहाँनिर हेरौँ त, हाइड्रोजनलाई त एउटा मात्र इलेक्ट्रोन चाहिएको हुन्छ नि त। सो यदि यो हाइड्रोजनलाई एउटा मात्र इलेक्ट्रोन चाहिएको छ भने के यहाँनिर चाहिँ यसले दुईवटा इलेक्ट्रोन सेयर गर्न सक्छ? सक्दैन नि त, किनकि दुईवटा इलेक्ट्रोन आफूसँगै छैन, कसरी सेयर गर्छ होइन त? हो, त्यही भएर चाहिँ कार्बन र हाइड्रोजन बिच डबल कोभ्यालेन्ट बोन्ड बन्न पोसिबल छैन। अब यहाँनिर हाइड्रोजनभन्दा अरू इलिमेन्ट हाल्न पनि मिलेन, त्यही भएर चाहिँ यो मिथिन भन्ने इलिमेन्ट चाहिँ हामीले फर्मेसन गर्न सक्दैनौँ। त्यही भएर हाम्रो अल्किन जुन छ, अल्किन चाहिँ हाम्रो स्टार्टिङ जुन छ, स्टार्टिङ चाहिँ हाम्रो अल्किनको हाम्रो स्टार्ट चाहिँ हाम्रो इथिनबाट हुन्छ है, यो मिथिनबाट हुँदैन। यो कुरा चाहिँ याद गर्नु पर्यो, यो चाहिँ पोसिबल छैन है। सो अल्किन हाम्रो चाहिँ इथिनबाट सुरु हुँदो रहेछ। अब यो इथिन भन्नेलाई बनाऊँ कसरी बनाउने है त? सो इथिन भन्ने बित्तिकै दुईवटा कार्बन चाहियो। अब यहाँ इएनई आइसकेपछि यसरी चाहिँ डबल कोभ्यालेन्ट बोन्ड बनाउनु पऱ्यो क्या। दुईवटा धर्का मतलब डबल कोभ्यालेन्ट बोन्ड मतलब दुईवटा इलेक्ट्रोन के भएको छ? सेयर भएको छ क्या। अब यो हुने बित्तिकै अब हामीले हाइड्रोजन हाल्नु पऱ्यो। अब यो कार्बनलाई हेरौँ है त, यो कार्बनसँग अहिले दुईवटा इलेक्ट्रोन सेयर भइसकेको छ भने चाहिँ यसले अब कतिवटा सेयर गर्नु पऱ्यो? चारवटा बनाउनको लागि त यसले दुईवटा सेयर गर्नु पऱ्यो। सो यहाँ एउटा दुईवटा छ, फेरि यो बोन्ड होइन, दुईवटा छ। अब यसले दुईवटा फर्दर सेयर गर्ने भयो, त्यही भएर 1 2 3 4 यसरी हामीले गनेर चारवटा पुऱ्याउनु पऱ्यो क्या। अघि चाहिँ हामीले अन्धाधुन्दा यसरी तिन ठाउँमा हालेको थियो, अब चाहिँ हाल्नु भएन है। अब चाहिँ हामीले चारवटा ट्याक्कै गनी गनी पुऱ्याउनु पर्छ क्या। सो यसमा चाहिँ चारवटा भयो। अब यसमा हेरौँ, यो कार्बनसँग जुन छ, यो कार्बनसँग पनि दुईवटा इलेक्ट्रोन सेयर छ, एउटा दुईवटा होइन, दुईवटा इलेक्ट्रोन सेयर छ। त्यही भएर हामी फेरि कतिवटा हाल्छौँ, यसमा पनि दुईवटा हाइड्रोजन हाल्छौँ क्या। सो यसरी चाहिँ हामी अब इथिन बनाउँदो रहेछौँ क्या। सो कसरी हुन्छ, कार्बनसँग चाहिँ हामीले यो धर्का चाहिँ चारवटा बनाउनु पऱ्यो क्या, 1 2 3 4, यसरी चाहिँ चारवटा धर्का चाहिँ हामीले बनाउनु पर्ने रहेछ है। यसमा चाहिँ हामीले यो कुरा बुझ्नु पर्यो। सो यो चाहिँ हाम्रो स्ट्रक्चरल फर्मुला फर इथिन भयो। अब यो इथिन भइसकेपछि अब यसको चाहिँ मोलिकुलर फर्मुला गरौँ। मोलिकुलर फर्मुलाको लागि कार्बन कतिवटा छ? कार्बन दुईटा छ, त्यही भएर हाम्रो के हुँदो रहेछ? C2। र हाइड्रोजन कतिवटा छ? हाइड्रोजन चारवटा छ, C2H4। यसरी हामीले चाहिँ मोलिकुलर फर्मुला लेख्न सक्ने रहेछ। अब हामीले कन्डेन्स फर्मुला पनि हेरौँ न त। कन्डेन्स फर्मुला भन्ने मैले अघि नै भनिहालेँ, कार्बन कार्बनलाई हेर्ने कै। सो पहिलो कार्बनसँग कतिवटा हाइड्रोजन छ? दुईटा हाइड्रोजन छ, बिचमा डबल बोन्ड छ, त्यही भएर यहाँ चाहिँ यसरी डबल बोन्ड हाल्नु पर्यो र अर्को कार्बनसँग पनि दुईटा हाइड्रोजन छ। यसरी हामी चाहिँ कन्डेन्स्ड फर्मुला पनि लेख्न सक्ने रहेछौँ। अब एक दुईटा अझै प्र्याक्टिस गरौँ न त है। अब हामी प्र्याक्टिस गरौँ, प्रोपिन प्र्याक्टिस गरौँ है त। अब प्रोपिन भन्ने बित्तिकै तिन ठाउँमा कार्बन क्या, एउटा, दुईटा, तिनवटा है। अब हामीले एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ डबल कोभ्यालेन्ट बोन्ड चाहिँ हामीले एकचोटि मात्र युज गर्ने हो क्या। हामीले यसरी चाहिँ दुवैतिर युज गर्न भएन है। हामीले एक ठाउँमा मात्र चाहिँ डबल कोभ्यालेन्ट बोन्ड युज गर्नु पर्यो क्या। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तिनवटा कार्बन बनायो, जहाँ भयो नि एक ठाउँमा चाहिँ डबल बोन्ड हालिदिने, अर्को ठाउँमा हाम्रो सिङ्गल बोन्डै हाल्नु पऱ्यो क्या यसरी होइन। अब यो भइसकेपछि अघि जस्तो नम्बर गर्ने क्या। अब ध्यान दिएर हेर्ने है त, जुन चाहिँ यो फर्स्टको कार्बन छ, यो फर्स्टको कार्बनसँग दुईवटा इलेक्ट्रोन सेयर छ क्या, त्यही भएर हामीले चाहिँ अब दुईवटालाई एड गर्नु पऱ्यो, टक्क चारवटा पुग्यो नि त होइन। अब जुन यो सेकेन्डको कार्बन छ, यहाँ ध्यान दिउँ है, योसँग अलरेडी तिनवटा इलेक्ट्रोन सेयर छ कि, यहाँ दुईवटा, यो साइडमा दुईवटा, यो साइडमा एउटा गरेर चाहिँ तिनवटा इलेक्ट्रोन अलरेडी सेयर छ नि त होइन। त्यही भएर बिचको कार्बनमा हामीले एउटा मात्र हाले पुग्यो क्या, चारवटा बनाउनु पऱ्यो नि त होइन, त्योभन्दा बढी बनाउनु भएन। र जुन यो कार्बन छ, यो कार्बनसँग एउटा मात्र इलेक्ट्रोन सेयर छ क्या, त्यही भएर हामीले यहाँ चाहिँ अर्को तिनवटा थप्नु पऱ्यो क्या, एउटा, दुईवटा, तिनवटा। यसरी सबैसम्म चाहिँ चार चारवटा हाइड्रोजन बनाउनु पर्छ है, त्योभन्दा बढी बनाउनु हुँदैन। सो हामीले यहाँनिर यसरी चाहिँ अब HHH लेखिदिने क्या हो, यसरी लेखिदिनु पऱ्यो क्या होइन। अब यो हुने बित्तिकै हाम्रो प्रोपिन रेडी भयो क्या। अब यसको मोलिकुलर फर्मुला के हुन्छ गर्ने हो, कार्बन तिनवटा छ, हाइड्रोजन कतिवटा छ, छवटा छ। सो मोलिकुलर फर्मुला भनेको C3H6 हुन्छ। र यसको कन्डेन्स फर्मुला के हुन्छ, अगेन हामी यसलाई कार्बन कार्बन वाइज के गर्नु पर्यो, छुट्याइदिनु पर्यो क्या यसरी होइन। सो यो बारम्बार भनिरहेको छु मैले। सो हामीले के गर्नु पर्यो, फर्स्टमा एउटा कार्बन छ, दुईवटा हाइड्रोजन छ। अब बोन्ड हेर्ने, यहाँनिर डबल बोन्ड छ, डबल बोन्ड हालिदिने। सेकेन्डमा एउटा कार्बन एउटा हाइड्रोजन छ, सिङ्गल बोन्ड छ, लास्टमा एउटा कार्बन तिनवटा हाइड्रोजन छ। यसरी हाम्रो चाहिँ प्रोपिन बन्दो रहेछ है। Make sure that double bond एक ठाउँमा मात्र युज होस् है त। अब यति गरिसकेपछि नेक्स्टमा हामी हेरौँ, अब ब्युटिन पनि एउटा हेरौँ नि त, लास्ट एउटा है। अब ब्युटिन पनि सेम त्यही नै हो क्या। ब्युटिन भन्ने बित्तिकै चारवटा, 1 2 3 चारवटा हाल्नु पर्यो। जहाँ भयो नि एक ठाउँमा डबल बोन्ड हालिदिने, मैले बिचमै हालिदिएँ, बाँकीमा के हाल्नु पर्यो, सिङ्गल बोन्ड। अब अघि जस्तै कार्बन गर्ने होइन, यो कार्बनसँग एउटा मात्र सेयर छ नि त होइन, त्यही भएर यहाँ कति थप्नु पऱ्यो हामीले, तिनवटा थप्नु पऱ्यो क्या होइन, 1 2 3 है। अब यो कार्बन हेरौँ है त, यो कार्बनसँग कतिवटा छ त अहिले, सरी अलिक ठुलो गोलो भयो, यो कार्बनसँग चाहिँ तिनवटा इलेक्ट्रोन सेयर छ क्या, त्यही भएर हामीले यहाँ कति थप्नु पऱ्यो, अब एउटा मात्र थपे पुग्यो क्या बोन्ड होइन। अब अर्को कार्बन हेरौँ, अब यो कार्बनसँग पनि तिनवटा सेयर छ क्या, तिनवटा सेयर भएपछि यहाँ पनि हामीले एउटा मात्र थपे पुग्यो र लास्टको कार्बनसँग एउटा छ, सो हामीले यहाँ चाहिँ तिनवटा थप्नु पऱ्यो क्या। यसरी चाहिँ हाम्रो ब्युटेन फर्मेसन भयो। अब यो सबमा हामीले हाइड्रोजन हालिदिने हो क्या। यसको स्ट्रक्चरल फर्मुला रेडी भयो। अब हामीले गर्ने कार्बन कतिवटा छ, यहाँनिर कार्बन हामीसँग चारवटा छ, C4 भयो क्या। हाइड्रोजन कतिवटा छ त, हाइड्रोजन यहाँनिर आठवटा छ, C4H8 भयो। अब कन्डेन्स फर्मुलामा हामीले मैले बारम्बार भने जस्तै कार्बन कार्बनलाई सेपरेट गरिदिने। सो यो गर्दा फर्स्टमा CH3 छ, सिङ्गल बोन्ड छ, CH छ, डबल बोन्ड छ, CH छ, सिङ्गल बोन्ड छ, CH3 छ। यसरी चाहिँ हामीले अल्किनहरूको चाहिँ स्ट्रक्चर बनाउन सकिँदो रहेछौँ। अब यति कुरा हेरेपछि फाइनली अब हामी लास्टमा हेरौँ अब अल्काइनको बारेमा है त। अब अल्काइन भन्ने बित्तिकै YNE आयो नि त होइन, यो भन्ने बित्तिकै यहाँनिर चाहिँ ट्रिपल कोभ्यालेन्ट बोन्ड हुन्छ, ट्रिपल कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ। अब अघि जस्तै गरी डबल कोभ्यालेन्ट त फर्मेसन भएको थिएन भनेपछि ट्रिपल कोभ्यालेन्ट बोन्डमा त मिथिन हुने नै भएन, त्यही भएर यसको सुरुवात पनि इथबाटै हुन्छ, इथाइनबाट हुन्छ है त। सो मिथाइन पोसिबल छैन, सुरुवात चाहिँ हाम्रो इथाइनबाट हुँदो रहेछ। अब इथाइनबाट चाहिँ हामी अघि जसरी हेर्न सुरु गरौँ है त। सो फर्स्टमा हामीसँग चाहिँ दुईटा कार्बन छ, इथ भएको कारणले गर्दा, वाइएनई भएको कारणले गर्दा हामीसँग तिनवटा बोन्डिङ छ। ल, अब यति हुने बित्तिकै यहाँ तिनवटा छ, अब कतिवटा चाहियो? एउटा। यहाँ एउटा थपिदिने, यहाँ पनि एउटा थपिदिने। यसरी हाम्रो चाहिँ इथाइन बन्दो रहेछ क्या। अब यसको मोलिकुलर फर्मुला के भयो भन्दाखेरि चाहिँ C2H2 भयो क्या। यसको कन्डेन्स फर्मुला के भयो त अब? CH triple bond CH है। र एउटा इन्ट्रेस्टिङ क्वेसन हेरौँ है, यो क्वेसन मलाई चाहिँ एकदम मनपर्ने क्वेसन हो। कहिलेकाहीँ हामीलाई के क्वेसन सोध्छ भन्दाखेरि चाहिँ कुन चाहिँ हाइड्रोकार्बनमा चाहिँ इक्वल नम्बर अफ कार्बन र हाइड्रोजन हुन्छ क्या, इक्वल नम्बर अफ कार्बन र हाइड्रोजन हुन्छ भनेर हामीलाई चाहिँ क्वेसन सोध्छ क्या। सो त्यो भनेको हाम्रो एन्सर चाहिँ इथाइन रहेछ क्या। इथाइनमा हेरौँ, दुईवटा कार्बन दुईवटा हाइड्रोजन छ। So equal number of hydrocarbon हुने अथवा इक्वल नम्बर अफ हाइड्रोजन र कार्बन हुने चाहिँ हाम्रो इथाइनमा रहेछ। यो चाहिँ कहिलेकाहीँ एक्जाममा सोध्न सक्ने क्वेसन हो, यसलाई याद गरौँ है त। अब इथाइन पछि हामी अब अरू नै बनाउँ, अब प्रोपाइन बनाउँ न त होइन, एकदम फास्ट फास्ट बनाउँ। सो प्रोपाइन भन्ने बित्तिकै यो तिनवटा कार्बन हुने भयो। अघि जस्तै गरी एक ठाउँमा तिनवटा बोन्ड हालिदिने, एक ठाउँमा एउटा मात्र हालिदिए भइहाल्यो। अब अघि जस्तै गन्ने क्या, अब गन्दाखेरि हेरौँ है त। फर्स्ट यो कार्बन हेरौँ त, योसँग अलरेडी तिनवटा इलेक्ट्रोन छ नि त होइन, 1 2 3 भने चाहिँ यसलाई अब कतिवटा चाहियो? एउटा चाहियो क्या। त्यही भएर हामीले यहाँ चाहिँ 1 एउटा थपिदिनु पऱ्यो है। सो यहाँ हामीले एउटा थपिदिनु पऱ्यो क्या। अब यसमा यो बिचकोमा हेरौँ त, यो कार्बनमा हेरौँ त, यसमा त अलरेडी चारवटा छ क्या, यहाँ तिनवटा छ, यहाँ कतिवटा छ? एउटा। सो यहाँ अलरेडी चारवटा छ भनिसकेपछि यसमा चाहिँ हामीले कुनै पनि इलेक्ट्रोन थप्न जरुरी छैन, हाइड्रोजन थप्न जरुरी छैन है। अब यो लास्टको कार्बन हेरौँ त, यसमा चाहिँ एउटा मात्र बोन्ड छ, त्यही भएर यहाँ चाहिँ कतिवटा चाहियो? तिनटै चाहियो क्या। यसरी चाहिँ बन्ने भयो है। हेर्नु पऱ्यो है, सबै कार्बनसँग चार चारवटा हुनु पऱ्यो क्या। सो यसमा चाहिँ यसमा एउटा चाहियो, यसमा चाहिँदै चाहिँदैन, यसमा तिनवटा चाहियो होइन। यसरी चाहिँ हाम्रो प्रोपाइन बन्दो रहेछ क्या। अब मोलिकुलर फर्मुला के भयो त? कार्बन तिनवटा छ, हाइड्रोजन चारवटा छ। कन्डेन्स फर्मुला कस्तो हुन्छ? CH3 single bond C triple bond CH। यसरी हाम्रो चाहिँ प्रोपाइन बन्दो रहेछ। अब प्रोपाइन पछि हामी अब अर्को एउटा कुरा हेरौँ, अब ब्युटाइन पनि हेरौँ न त होइन। चारवटा हालिदिउँ, 1 2 3 4, जहाँ भयो नि एक ठाउँमा डबल बोन्ड हालिदिउँ, सरी ट्रिपल बोन्ड हाल्यौँ, 1 2 3 मैले सुरुवातमा हालेँ, बाँकी सबमा सिङ्गल बोन्ड। अब हेरौँ म यस्तै गरी यो फर्स्ट कार्बनमा यहाँनिर तिनवटा बोन्ड छ, त्यही भएर यहाँ कति थप्नु पऱ्यो? एउटा। यो कार्बनमा चारवटै छ, थप्नु परेन। यो कार्बनमा दुईवटा छ, त्यही भएर दुईवटा थपिदिनु पर्यो। यसमा एउटा छ लास्टमा, यहाँनिर तिनवटा थपिदिनु पर्यो क्या। यसरी टक्क काउन्टिङ गर्दै हाइड्रोजन हाल्दै गर्ने हो क्या। अब यो हुने बित्तिकै मोलिकुलर फर्मुला के भयो? C4H कतिवटा छ? छवटा छ, C4H6 होइन। अब कन्डेन्स फर्मुला भनेको CH triple bond C single bond CH2 single bond CH3 होइन। यसरी हामीले कन्डेन्स फर्मुला बनाउन सक्ने रहेछ। सो यसरी हामीले चाहिँ हाइड्रोकार्बनहरूको चाहिँ हामीले स्ट्रक्चरहरू चाहिँ बनाउन सक्ने रहेछ है त। यसरी हामीले हाइड्रोकार्बनको स्ट्रक्चरहरू बनाउन सकेपछि आजको यो भिडियोको फाइनल चाहिँ टपिकहरू डिफ्रेन्सहरू है त। अब यो तिनवटा कार्बन, यो तिनवटा मतलब हामीलाई कहिलेकाहीँ सोध्छ अल्केनको, यसपछि अल्किनको र अल्काइनको डिफ्रेन्स के हो त? कहिलेकाहीँ हामीलाई डिफ्रेन्स सोध्छ क्या। अब अल्केन भन्ने बित्तिकै यस्तो हाइड्रोकार्बन जसमा चाहिँ सिङ्गल कोभ्यालेन्ट बोन्ड हुन्छ, सिङ्गल कोभ्यालेन्ट बोन्ड। अल्किन भन्ने बित्तिकै हामीले अघि नै हेरिसक्यो, यो भनेको डबल कोभ्यालेन्ट बोन्ड हुन्छ। र अल्काइन भन्ने बित्तिकै यहाँनिर चाहिँ ट्रिपल कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ। यो हाम्रो पहिलो डिफ्रेन्स भयो क्या। अब सेकेन्ड डिफ्रेन्स चाहिँ हामीले के जान्नुपर्छ, यसको जेनरल फर्मुला क्या। अब जेनरल फर्मुला भन्ने बित्तिकै हामीले चाहिँ सिक्वेन्स एन्ड सिरिजमा टिएन निकाले हुन्छ नि जेनरल फर्मुला होइन, A plus N minus 1 D गरेर हामीले जेनरल फर्मुला निकाल्थ्यौँ। यहाँ पनि त्यस्तै हो क्या होइन। यस्तो फर्मुला जसबाट चाहिँ यसको मेम्बर्सहरूको बारेमा हामीले इजिली नम्बरहरू थाहा पाउन सकिन्छ क्या। अब अल्केनको हेरौँ है त। अल्केनको हाम्रो फर्स्टमा के आएको थियो? मिथेन आएको थियो नि त। मिथेन भनेको CH4।
अब यसमा इथेन आएको छ C2H6, यसपछि आउँछ प्रोपेन हैन, यो भनेको C3H8 हुन्छ क्या। अब यसमा यो कार्बनहरू एउटा सर्टेन प्याटर्नमा बनिरहेको छ र हाइड्रोजनहरू पनि एउटा सर्टेन प्याटर्नमा अगाडि बढिरहेको छ क्या हैन। अब यो प्याटर्नको हामीले एउटा जेनरल फर्मुला निकाल्न सक्छ क्या। जस्तै मसँग अब चारवटा कार्बन भने कतिवटा हाइड्रोजन हुन्छ हैन, हामीले यहीँबाट चाहिँ नर्मल एउटा फर्मुलाबाट निकाल्न सकिन्छ। त्यस्तो फर्मुलालाई हामी जेनरल फर्मुला भनेर भनिन्छ क्या हैन। कुनै पनि हाइड्रोकार्बनमा कतिवटा कार्बन छ र कतिवटा हाइड्रोजन छ त्यो निकाल्ने फर्मुला नै जेनरल फर्मुला हो क्या। सो अल्केनको जुन जेनरल फर्मुला छ त्यो फर्मुला चाहिँ कस्तो हुन्छ, CnH2n+2। यदि कार्बन चाहिँ n भयो भने हाइड्रोजन चाहिँ कति हुँदो रहेछ, 2n+2 हुँदो रहेछ क्या। अब बुझौँ है त, यदि कार्बन एउटा भयो भने हाइड्रोजन कति हुन्छ, 2n+2 भनेको 2 × 1 + 2 भनेको कति हुन्छ हाइड्रोजन, चारवटा क्या। हाम्रो फर्स्ट वान मिथेन पनि CH4 थियो नि त हैन। यसरी चाहिँ जेनरल फर्मुला निकाल्न सक्यो क्या। अब अर्को भनेको यदि कार्बन दुईटा भयो भने, कार्बन दुईटा भयो भने हाइड्रोजन कतिवटा हुन्छ, अब 2n + 2 भनेको 2 × 2 + 2 भनेको 4 + 2 भनेको कति आउँछ, 6। हाइड्रोजन कतिवटा आउँथ्यो, 6वटा। यो हाम्रो इथेन भयो क्या। यसरी हामीले सिधै चाहिँ जेनरल फर्मुलाबाट चाहिँ मोलिकुलर फर्मुला चाहिँ निकाल्न सक्ने रहेछौँ है। त्यही भएर यसको जेनरल फर्मुला चाहिँ CnH2n+2 हुँदो रहेछ। अब यसपछि अल्किनको के हुन्छ, अल्किनमा चाहिँ यो कार्बन त CN हुन्छ, हाइड्रोजन चाहिँ यो 2 हट्छ क्या। सो यहाँनिर के हुन्छ, CnH2n ट्याक्कै डबल हुन्छ क्या, CnH2n। र अल्काइनको चाहिँ हाम्रो के हुन्छ, CnH2n - 2 हुँदो रहेछ क्या। यसरी हामीले हाइड्रोजन दुईले घट्दै गएको छ क्या। यहाँ +2 थियो, यहाँ 2 घट्यो, 2n मात्रै बाँकी रह्यो, अझै 2 घट्यो, 2n - 2 बाँकी रह्यो क्या। यसरी चाहिँ हाम्रो जेनरल फर्मुलाहरू चाहिँ फर्मेसन हुँदो रहेछ। हामीलाई कहिलेकाहीँ यो जेनरल फर्मुलाको बारेमा एक्जाममा सोध्छ होइन, राइट। अब तपाईँहरूलाई कहिलेकाहीँ यसरी क्वेसन दिएको हुन्छ कि यसरी एउटा चाहिँ हाइड्रोकार्बन दिएको हुन्छ, यसको जेनरल फर्मुला लेख भन्छ क्या। अब यो डबल बोन्ड भन्ने बित्तिकै अल्किन भइहाल्यो, अल्किन भन्ने बित्तिकै यसको जेनरल फर्मुला के रहेछ, CnH2n रहेछ। अब जेनरल फर्मुला भन्ने ठाउँमा कतिपयले फेरि मोलिकुलर फर्मुला लेखिदिन्छ क्या यसरी, यो चाहिँ गर्नु भएन है। जेनरल फर्मुला भनेपछि यही हाल्नु पऱ्यो क्या होइन। मोलिकुलर फर्मुला भनेको चाहिँ यस्तो नम्बर लेखिदिने हो, जेनरल फर्मुला सधैँ एनको टर्म्समा हुँदो रहेछ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब नेक्स्टमा हामी एउटा यसबाट सोध्ने अर्को एउटा इम्पोर्टेन्ट क्वेसन भनौँ है त। अब है, अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन अल्केन छ, अल्केनलाई चाहिँ हामी प्याराफिन भन्दो रहेछ क्या। अब अल्केनलाई चाहिँ किन प्याराफिन भन्ने हो भन्दाखेरि यसको एन्सर सिम्पल छ क्या, किनकि यो चाहिँ के हुन्छ, लेस रियाक्टिभ हुन्छ क्या। यो चाहिँ लेस रियाक्टिभ भएको कारणले गर्दा नै यसलाई चाहिँ प्याराफिन भन्दो रहेछ। So why is alkane called paraffin भन्यो भने चाहिँ because they are less reactive भनिदिएपछि कुरा सकिने रहेछ। सो यो पनि हामीलाई एक्जाममा सोध्न सक्ने एउटा प्रोबेबल क्वेसन हो है त। यसपछि हामीलाई अर्को क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ यो जुन अल्किन छ, अल्किनलाई चाहिँ हामी ओलेफिन्स भन्दो रहेछ क्या। अब अल्किनलाई चाहिँ किन ओलेफिन भनिन्छ भन्दाखेरि चाहिँ यो अल्किनहरू जुन छ, यदि यो चाहिँ ह्यालोजेन्स, हामीले पिरियडिक टेबलमा पढेको छौँ, ह्यालोजेन्स भनेको VIIA को एलिमेन्ट्सहरू हो। सो यदि यो अल्किन चाहिँ ह्यालोजेन्ससँग रियाक्सन भयो भने चाहिँ यहाँबाट चाहिँ ओइली लिक्विड फर्मेसन हुँदो रहेछ क्या। यही ओइली लिक्विड फर्मेसन हुने भएको कारणले गर्दा यसलाई चाहिँ ओलेफिन्स भन्दो रहेछ। So why alkene are called olefins भन्यो भने चाहिँ because they react with hydrogen to form oily liquid भनेर हामीले भन्नु पर्यो। सो त्यही भएर यसलाई चाहिँ ओलेफिन्स भनेर नि भन्दो रहेछ। यो क्वेसनहरू चाहिँ हामीलाई एक्जाममा सोध्न सक्ने प्रोबेबल क्वेसनहरू हो है त। सो हामीले यो फर्स्ट पार्ट अफ भिडियोमा हामीले हाइड्रोकार्बन भन्ने के हो, हामीले सेचुरेटेड, अनसेचुरेटेड र अल्केन, अल्किन र अल्काइन्सहरूको बारेमा हेऱ्यौँ होइन। र हामीले चाहिँ IUPAC naming कसरी गर्दो रहेछ र यसको चाहिँ स्ट्रक्चरल फर्मुला कसरी बनाउने रहेछ भन्ने हेऱ्यौँ। नेक्स्ट टपिकमा हामी अझै डिटेल्समा यसको नयाँ नयाँ कुराहरू पढ्छौँ होइन। हामी यसको फङ्सनल ग्रुप भने के हो होइन, अल्कोहल कस्तो हुन्छ, ग्लिसरोल भने के हो, यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू हेर्छौँ। सो सी you then, तबसम्मको लागि चाहिँ यो सबै कुराहरूलाई चाहिँ राम्रोसँग हेरेर रिभाइज गर्दै गर्नुहोला। See you in the next video.